हिजोको चर्चामा मैले आउँदै गरेको क्रिसमस डेलाई लक्षित गर्दै बाइबलमा कुनै पनि ज्ञान छैन वा जिससका वचनहरू केही पनि छैनन्, यो राजनीतिक रूपले उपयोग गर्दै केवल मान्यता स्थापित गराउनको लागि मात्र, मानिसलाई मूर्ख र यन्त्र बनाएर उपयोग गर्नको लागि मात्र, यो फैलाउने मनसायले मात्र यो इसाई धर्म स्थापित गराइएको हो भनेको थिएँ। अब यसलाई छोडिदिउँ। आज मैले हाम्रो देशमा धर्मशास्त्र त म भन्दिनँ यसलाई धर्मशास्त्र, यो कुनै पनि साम्प्रदायिक धर्मशास्त्रबाट अलग गरेर ज्ञानको रूपमा उपयोग गर्न सकिने बुद्धको विज्ञान छ, शिवका सूत्रहरू छन् र आज मैले चर्चा गर्न लागेको गीता ज्ञान छ। अब यो गीता ज्ञानलाई हामीले कुन रूपमा उपयोग गर्ने, यो कुनै पनि साम्प्रदायिक धर्मशास्त्रबाट अलग गरेर हामीले विद्यालयमा लगेर नै यसलाई शिक्षा दिनुपर्छ, ज्ञान दिनुपर्छ, यसको उपयोग गर्नुपर्छ। अब यो भित्र के छ, गीताभित्र के छ, यो कुन रूपले छ र यसले अबको पुस्ताले कुन रूपले बुझ्ने यसलाई, यो मैले बताउने छु, जो आजसम्म त कसैले पनि बताएको छैन, कहीँ पनि यसरी बुझाइएको छैन। गीता युद्धलाई लिएर, युद्धको उदाहरण दिएर र अर्जुन र कृष्णको संवादको शैली एउटा र अर्को सुरुमा युद्धको उदाहरण दिएर साधनालाई, साध्यतालाई वा ज्ञान प्राप्तिलाई वा मानिसदेखि ईश्वरसम्मको विकासमा लाग्ने जो साध्यता छ त्यो साध्यता दर्शाइएको छ, दिइएको छ। अब त्यो युद्ध भनेको त्यो सुरुमा जो युद्ध छ त्यो आफै भित्रको युद्ध हो, त्यो कुनै पनि बाहिरको युद्ध होइन। त्यहाँ निष्फिक्री आफ्नो मामा काका को कोलाई काट, निष्फिक्री काट भनिएको छ नि, यस्तो पनि कहीँ हुन्छ त, आफ्नैलाई काट भनेको कारण जो तेरो मेरो आफ्नो आफन्त भनिन्छ नि, यो पनि केही पनि होइन, यसलाई पनि, यो पनि अज्ञानता हो, यसलाई पनि काट, यो सबै एउटै हो, जीव एउटै हो भनिएको हो। यहाँ यो उदाहरण मात्रै दिएको हो, त्यो युद्धको स्वरूप दिएर सबैलाई झट्कार काट भनिएको हो, त्यो बन्धनलाई काट भनिएको हो। अथवा यो एउटा उदाहरण मात्रै दिएँ। त्यो सबै युद्धको पात्रहरूको आफ्नै, ती पात्रहरूको आफ्नै अर्थ छ। त्यहाँ सबै आम पात्रहरू छन्, तिनको सबैको आफ्नै अर्थ छ। त्यो अर्थ हाम्रो ज्ञान गर्नको लागि उपयोगी छन्, ज्ञानको लागि उपयोगी छन्। यो युद्धको उदाहरण मात्रै दिएको हो, त्यो बाहिरी युद्ध होइन, आफैभित्रको ज्ञान गर्नको लागि सबैको एक एक अर्थ छ। यो अर्थ मैले अन्त बताउने छु, यहाँ सबै पात्रको अर्थ बताएर सम्भव छैन यो छोटो भिडियोमा। यो अर्थ छ र यो ज्ञान प्राप्तिको लागि, साधनाको लागि साध्यता लाग्ने खालको छ, त्यही भएर यो युद्धको उदाहरण दिएको हो। र अर्को संवाद, अब यहाँ अर्जुन र कृष्णको संवाद छ, त्यो एउटै व्यक्ति हो। अब भगवान त कृष्ण जब ज्ञान प्राप्ति गरे त्यो एउटा व्यक्ति भयो, र ज्ञान पाउनुभन्दा अगाडि जस्तो थिए उनी, जो थिए उनी, उनको मानसिकता जस्तो थियो ती अर्जुन भए, आफै हुन्। ज्ञान पाउनु अगाडिको व्यक्तिलाई अर्जुन पात्र बनाएका हुन् र आफू ज्ञान पाइसकेपछि आफू बने, आफूले उत्तर दिए, उसलाई जिज्ञासु बनाए। अर्जुन भनेको आर्जन, जिज्ञासु, त्यो सन्देह भएको व्यक्ति जो योग्य छ ज्ञान प्राप्तिको लागि, साधनाको लागि योग्य छ, ऊभित्र कस्तो जिज्ञासा आउन सक्छ, ऊ व्यक्ति कस्तो हुन सक्छ भन्ने यो यति राम्रो यो संवादको शैली छ, यति राम्रो तरिकाले दिएको छ। अब यसलाई यसरी बुझ्नु पर्यो। अब अर्जुन भनेको अलग्गै व्यक्ति र कृष्ण भनेको अलग्गै व्यक्ति, यी दुईको संवाद होइन कि एउटै यो संवादको शैली मात्रै हो, यो संवादको शैली मात्रै हो। ज्ञान प्राप्ति पूर्वको शिष्यत्व अर्जुन जस्तो होस्, जिज्ञासु त्यस्तो होस्।
ज्ञान प्राप्त गरिसकेपछि गुरुले दिने ज्ञान, यी दुई बीच यसरी दिएको हो। अब यसलाई हामीले यो गीता शास्त्रलाई यसरी बुझ्नु पर्यो, युद्धलाई र त्यो संवादको शैलीलाई यसरी हामीले बुझेर उपयोग गरौँ। आजसम्म यसरी त कसैले पनि बताइदिएको छैन। आज मैले भगवान त कृष्णकै स्वरूप धारण गरेर बताइदिएको हुँ। यो यही ढङ्गले बुझौँ र यसलाई विद्यालयमा नै लगाउँ र शिवका सूत्रहरू र बुद्धको विज्ञान नेपालका विद्यालयमा गीता, शिवका सूत्र र बुद्धको विज्ञान ज्ञान हामीले विद्यालयमा स्थापित गर्न सक्यौँ भने त्यो खोक्रो बाइबललाई हटाउने चिन्ता गर्नु पर्दैन। त्यहाँ केही पनि छैन। त्यो राजनीतिक उपयोगले फैलाउन चाहिएको हो, यसलाई केही गर्नु पर्दैन, यो आफै बिलाएर जान्छ। आजको लागि यति नै।